शिक्षित, प्रचण्डकै भाषामा भन्दाखेरि सुकिला मुकिला त्यस्ता होइन। तपाईँ रुकुमबाट त्यहाँबाट यता आउनुभयो, अनि यो चाहिँ कतिको सहज छ यहाँभित्र छिर्नलाई?
म रुकुममा जन्मिएको हुँ, तर म काठमाडौँवासी हुँ। मैले मेरो राजनीतिक जीवनको अधिकांश समय, मेरो यो उमेरको धेरै ठुलो समय काठमाडौँमा बिताएको छु। यहाँका सामाजिक आन्दोलनहरूमा, जनआन्दोलनदेखि लिएर थुप्रै सामाजिक आन्दोलनहरूमा, यहाँका अरू सामाजिक क्रियाकलापहरूमा म इन्भल्भ छु। म नियमित रूपमा यहाँ मैले एउटा शैक्षिक आन्दोलनमा पनि अगुवाई गरेको छु। मैले चाहिँ युवाहरूको आन्दोलनमा पनि आफ्ना सहभागिता तुल्याएको छु र अरू रहेका सामाजिक थुप्रै किसिमका आन्दोलनहरू, सामाजिक थुप्रै अभियानहरूमा लागिरहेको छु र यहाँका जनताहरूको साथ सङ्घमा करिब करिब म सँगसँगै भएको हुनाले मलाई कुनै नयाँ अनौठो लागेको छैन।
कस्तो पाउनु भएको छ त्यो मत माग्नै जाँदाखेरि, पहिला आन्दोलनमा त्यसरी सहभागी हुँदा, सामाजिक राजनीतिक आन्दोलनमा सहभागी हुँदा र एउटा उम्मेदवार भएर जाँदाखेरि, त्यो पनि प्रतिनिधि सभाको उम्मेदवार भएर जाँदाखेरिको रेस्पोन्स कस्तो छ?
म जाँदै गर्दा म जति ठाउँमा अहिलेसम्म पुगेको छु, मलाई एकदमै राम्रो रेस्पोन्स आएको छ। म तपाईँलाई एउटा अर्को सूचना पनि दिउँ, जुन ठाउँमा म पुग्न सकेको छैन, म आएको भन्ने सुनेर केही त्यस्ता अगुवा होइन, समाजसेवीहरू होइन, त्यस्ता मतदाताहरू होइन, समाजको एउटा आफ्नो ठाउँको होल्ड गरिरहेका होइन, अथवा समाजका प्रतिष्ठित मान्छेहरू मलाई उल्टो आफै फोन गर्नुभएको छ, खुसी व्यक्त गर्नुभएको छ, तपाईँ आउनुभएछ, खै भेट्न पाइएन होइन, तपाईँले खोज्ने ठाउँमा हामीले खोज्नुपर्ने स्थिति भयो, काहीँ कता खै के भनेर समेत मलाई कुरा गर्नुभएको छ। मलाई लाग्छ यो सिनारीले होइन, यहाँका बौद्धिक समुदाय, यहाँका सबै मतदाताहरू होइन, एउटा केटो आएको छ, एउटा ठिटो आएको छ, एउटा भाइ आएको छ होइन, यसले के गर्न सक्छ, एउटा ऊर्जाशील एउटा मान्छे आएको छ भन्ने अनुभूति उहाँहरूले महसुस गरेको मैले बुझेको छु।
जस्तो तपाईँका प्रतिस्पर्धी एउटा विथ लिगेसी प्रकाशमान सिंह आउनु भएको छ, अनि अर्को चाहिँ सेलिब्रेटी टाइप त्यस्ता रवीन्द्र मिश्र आउनु भएको छ। तपाईँ चाहिँ अलिक नयाँ किसिमले युवा, राजनीतिक अनुभव, दुईजना राजनीतिक अनुभव अलिक कम भएका भनौँ न, त्यस्ता हुनुहुन्छ। यसलाई कसरी लिनुभएको छ आफ्नो प्रतिस्पर्धीहरूलाई, प्रकाश र रवीन्द्र मिश्रलाई?
अब राजनीतिमा र खास गरी अब अलिकति अशिक्षित समाजभित्र, समाज र त्यहाँभित्र रहेका मान्छेलाई केही भ्रम दिन सकिन्छ, कतिपय लिगेसीको भ्रम पनि दिन सकिन्छ, कतिपय ठाउँमा एउटा कुनै एउटा सेलिब्रेटी प्रदर्शन गर्ने होइन, कुनै ठाउँमा हाइफाई आदि इत्यादि देखाएर एउटा कुनै घटनाक्रमलाई होइन ठुलो होइन बनाएर देखाएर सब कुरा त्यही हो कि भन्ने बनाउन सक्ने स्थिति हुनसक्छ। त्यो अशिक्षित समाजभित्र अलिकति यहाँ शिक्षित भएका हाम्रा काठमाडौँवासी जनताहरू यहाँ एउटा विवेक प्रयोग गर्न सक्ने जनता भएको हुनाले सबै राजनीतिको सिनारियो पनि उहाँहरूले हेर्न सक्नुहुन्छ होइन। अब कहाँ कसले के गर्न सक्छ, कसका आदर्शहरू के छन्, कसका नीतिहरू के छन्, कसका कार्यदिशाहरू के छन्, कसले यो ठाउँलाई बनाउन सक्छ भन्ने कुरा राम्रोसँग उहाँहरूले हाम्रा प्रतिबद्धता, घोषणापत्र, हाम्रो हिस्ट्री, हाम्रो पार्टी गठबन्धनका यी सबै कुराहरूलाई होइन उहाँहरूले केलाउन सक्नुहुन्छ। त्यसैले मलाई त के लागेको छ भने यो काठमाडौँमा त्यो कुरा सजिलो छ। जो काम गर्न सक्छ, जसले ऊर्जा सहित होइन आफूलाई होइन उपस्थित गराउन सक्दछ, होइन प्रस्तुत गर्न सक्दछ र एउटा आत्मविश्वासका साथ लाग्न सक्छ, त्यस्तो मतदाताले त्यस्ता पात्रहरूलाई चिन्नुहुन्छ। त्यसैले मलाई त्यो सजिलो लागेको छ।
यो गठबन्धन बनाउनु भएको छ, बिचमा गठबन्धनको कुरा आयो, यो गठबन्धनलाई कसरी लिनुभएको छ? गठबन्धनले चाहिँ यहाँ भएको एमाले र माओवादीको स्थानीय कार्यकर्ताहरूले चाहिँ तपाईँले कसरी रेस्पोन्स दिइरहनु भएको छ, कसरी सहयोग गर्ने के छ, कस्तो पाउनु भएको छ?
काठमाडौँ साह्रै उत्साहित छ अहिले, सिङ्गो देशै जस्तो लाग्छ मलाई होइन। केही प्रगति नचाहने शक्तिहरू होइन, अब केही कुर्सीमा सधैँ बसिरहँ र होइन यसो सम्हालौँ भन्न चाहने शक्तिहरू बाहेक काठमाडौँ त ठुलो उत्साह पैदा भएको छ कि, किनभने अस्थिरता आदि इत्यादि दायाँ बायाँ जे कुरा यो देशले भोगिरहेको छ नि, अब समृद्धिको एउटा आधार भनेको स्थिरताको कुरा हो। स्थिरता यो गठबन्धनबाट नै सम्भव छ भन्ने कुरा बुझेका सचेत परिवर्तनकामी जनसमुदायहरू, परिवर्तनकामी मतदाताहरू, अनि यहाँको त्यो एउटा सचेत पङ्क्ति साह्रै उत्साहित छ।
त असहयोग भन्ने त्यस्तो जस्तो मैले अब फिल्डमा अलिअलि बुझ्दाखेरि काङ्ग्रेसका कार्यकर्ता र एमालेका कार्यकर्ताले यता विवेकशीललाई सहयोग गरेको भन्ने जस्तो देखिएछ। त्यो चाहिँ तपाईँले कस्तो मान्नु भएको छ?
त्यो कतै पनि छैन र त्यो होइन पनि। बरु यो माहौललाई डिस्टर्ब गर्न, हैन, यसलाई बिथोल्नको लागि प्रयत्नहरू भएका छन् बाहिरबाट।
त्यो कोबाट भएर
अब यो परिवर्तन नचाहने तत्त्वहरूबाट, हैन, हाम्रो वाम तालमेललाई नरुचाउने तत्त्वहरूबाट त्यो कुरा भएको।
भन्दा
जस्तो प्रचण्डलाई हामी प्रधानमन्त्री बनाउँछौँ भन्छ, जसले यो देशमा यो चुनावमा धोबी हार्दैछ, हैन, उसले हाम्रो प्रचण्डलाई कसरी प्रधानमन्त्री बनाउन सक्छ? अन्तर्विरोध हालेर खेल्ने प्रयत्नहरू भइरहेका छन्। त्यस्तै यहाँ पनि, हैन, काङ्ग्रेसलाई दिने युवाहरू यतातिर लाग्ने, अर्कोतिर लाग्ने भन्ने कुरा भनेको नि अफवाहहरू हुन्। यो भ्रमभित्र बाँच्न खोज्ने मान्छेहरूको यो तरिका हो, यो सम्भव छैन। हाम्रो पार्टी र गठबन्धन एकताबद्ध भएर कतै केही कसर बाँकी नराखेर अगाडि बढेको छ।
जस्तो प्रतिस्पर्धीहरूले र अलि बाहिरतिर पनि होइन, तपाईँलाई एउटा एज अ प्रतिस्पर्धीमा होइन नै भन्ने जसरी प्रचार पनि भइरहेछ, त्यसलाई चाहिँ
प्रतिस्पर्धीहरूले त्यो स्वाभाविक रूपमा भन्छन्, हैन, तथ्यलाई बङ्ग्याएर केही हुँदैन, यो पात्रको कुरा होइन, पात्र विशेषको कुरा होइन, यो त हाम्रो गठबन्धनको कुरा हो, देश निकास गर्ने कुरा हो, देशलाई समृद्धिको यात्रामा डोर्याउने कुरा हो। त्यो पहिलो आधार भनेको हाम्रो कार्यदिशा के छ, हाम्रो घोषणापत्र के छ, हामीले उठाएका एजेन्डाहरू के छन् भन्ने कुराले को प्रतिस्पर्धी हो या होइन भन्ने कुरा छुट्टिन्छ, हैन। म त्यो एउटा देशलाई परिवर्तन गर्ने र स्थायित्व निर्माण गर्न सक्ने गर्ने अठोट लिएको वाम गठबन्धनको ओजस्वी प्रतिस्पर्धी हुँ। यो यसको पछाडि, हैन, हामीले त्यो कुरालाई देख्न सक्नुपर्दछ। त्यसैले म एउटा यो तथ्यलाई बङ्ग्याउन पनि खोजिएको छ र अर्को एउटा यसको साइड पाटो के हो भने हाम्रो वाम तालमेल हुँदै गर्दा कुन क्षेत्रको कहाँ कसरी उठ्ने भनेर छलफल गर्दै थियौँ। गर्दै गर्दाखेरि हामीले करिब करिब मनोनयन भएको भर्खरै, हैन, हप्ता दिन बित्दैछ, हैन। त्यसकारण हामीले हाम्रा आफ्ना रणनीतिहरू बनाउन लागिरहेको बेला बाहिर, हैन, सामाजिक सञ्जाल आदि इत्यादि यताउता सबै मेरा यी गतिविधिहरू नहुँदाखेरि अब स्वाभाविक रूपले खै कता के हो भन्ने लाग्ने कुरा पनि स्वाभाविक रहला। तर म के भन्छु भने यो चाहिँ अब सामाजिक सञ्जालको, इन्टरनेटको, हैन, अब हाम्रो ग्लोबलाइजेसनको दुनियाँ हो, हैन। यसमा त्यो सबै कुराहरू हामीलाई प्रोजेक्सन गर्ने सबै कुराहरू एकछिनमा पुरा हुन्छ, त्यो ठुलो कुरो होइन। तर अहिले हाम्रो आन्तरिक एउटा रणनीति निर्माण गर्दै गर्दा हामी बाहिर त्यति सार्वजनिक नहुँदाखेरि कसैलाई फिल भएको कुरा पनि स्वाभाविक होला।
त्यो रणनीति निर्माण तपाईँ माओवादीहरू मात्रै हो कि गठबन्धन एमाले?
गठबन्धन होइन, त्यो कोही माओवादीहरूले भन्ने नै छैन। अहिले हामी गठबन्धनमा छौँ, गठबन्धनकै रणनीति निर्माण हो, हामी संयुक्त रूपमा गएका छौँ। यसमा कोही कतै आशंका नगर्दा हुन्छ, कहीँ पनि हुँदैन। किन हुँदैन भने यो कोही अनिल शर्मा जित्नेसँगको विषय मात्रै छैन, गठबन्धन जित्नेसँग कुरा छ। गठबन्धन जितेर देशलाई स्थायित्व प्रदान गर्ने कुरा छ, त्यो स्थायित्वबाट आर्थिक समृद्धिको बाटोमा जानेछ र त्यसले देशको मुहार फेर्ने कुरा छ। यो श्रृङ्खलामा यी स्टेपमा छ यो। त्यसो भएको हुनाले यो कतै
व्यक्तिगत होइन
व्यक्तिगत नसोच्दा कोही व्यक्तिलाई हराउने र जित्ने कुरासँग मात्र यो सम्बन्धित छ यो।
भनेरै लाग्नु भयो हो होइन, चुनावमा त जित्छु भनेरै लाग्छ। यो कतै तपाईँको धारणा कतै यो don't underestimate the power of common man भन्छ नि, पावर अफ अनिल शर्मा त्यसरी अन्डर एस्टिमेट नगर भन्ने हो कि कतै?
अब यस्तो हेर्नुहोस्, अब सबै प्रतिस्पर्धीहरू सबै अब्बल हुन र जित्न चाहन्छन्, त्यसका आधारहरू हुन्। कसैले एक भनिदिने, नाम लिइदिने कुरा दोस्रा कुरा हुन्, होइन।
बाहिरकोले त्यसो
आधार के छ भनेर हेर्नुपर्छ, त्यसलाई वैज्ञानिक ढङ्गले हेर्नुपर्दछ। आधार भनेको अनिल शर्मा यहाँको, होइन, सबभन्दा फर्स्ट प्रतिस्पर्धी हो, सबभन्दा पहिलो, होइन, एउटा उम्मेदवार हो। त्यसलाई सिनारीमा अङ्कगणित हिसाबले, यहाँको जनताको सेन्टिमेन्टको हिसाबले, हाम्रा एजेन्डाहरूको आधारमा हेर्नु पऱ्यो। उहाँहरूले नगनेको जस्तो पनि मलाई लाग्दैन, गर्नुहुन्छ, गर्नु भएको छ। यो गर्ने अनिल शर्मालाई होइन, हाम्रो एजेन्डा, हाम्रो आन्दोलन, हाम्रो तालमेल वाम गठबन्धनलाई हो। मलाई लाग्छ यस छटपटावटले त फलाना भयो फलाना भयो, अर्कोलाई मन्त्री बनाउँछु, यसो गर्छु, म हुन्छु, अर्को हुन्छु भनेर भन्नु परिरहेको छ। जसले पार्टी हार्दैछ उहाँले आफू म प्रधानमन्त्री उम्मेदवार मलाई किन दिनु होला दिएर हुन्छ किन भन्नुभएको छ भने यही त्रास, यही डरले भन्नुभएको छ। त्यसलाई नगन्यो ठान्दैन म, बढी नै गनेको ठान्छु होइन, बढी नै होइन। अब एउटा उहाँलाई एउटा पराजयको सङ्केत भए जस्तो फिल भए जस्तो ठान्छु भनेपछि त त्यो त धेरै होइन गनेको अर्थमा बुझेको छु मैले।
त्यो पराजयको फिल भने प्रकाश मान्छे।
प्रकाश दाइले पनि भनिरहनु भएको छ, अब अरू साथीहरूलाई पनि त्यो लागेको होला।